हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपि शर्मा ओलि पक्ष रक्षात्मक बनेपछि पार्टीभित्रको सम्भावित दुर्घटना टरेको छ। पछिल्लो 24 घण्टामा नेताहरूको विभिन्न तहमा देखिएको सक्रियता तथा ओलि पक्ष आफ्नो अडानबाट केही पछि हटेपछि फुटको सङ्घारमा पुगेको नेकपाको विवाद तत्कालका लागि केही मत्थर हुने सङ्केत देखिएको छ। पार्टीका अर्का अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले पेश गरेको ओलीले एक पद छाड्नुपर्ने माग सहितको प्रस्ताव फिर्ता लिनुपर्ने अडानमा रहेका ओलि सचिवालय बैठकमा सहभागी हुन तयार भएका छन्। ओलीले बुधबार दिउँसो 1 बजेका लागि सचिवालय बैठकसँग बाजिने गरी बोलाएको मन्त्री परिषद बैठक 1 घण्टा पछि सारेर लचकता देखाएका हुन्। उनको यो निर्णय पछिल्लो 1.5 महिनामा रक्षात्मक रणनीति अन्तर्गत लिएको पहिलो निर्णय हो। मंगलबार ओलीले चिनिया राजदूत तथा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेका थिए। यस्तै प्रचण्डले पनि मंगलबार राष्ट्रपतिसँग भेट गरेका थिए। ओलि बुधबार बिहान पनि राष्ट्रपतिसँग भेटका लागि शीतल निवास गएका थिए। पछिल्लो एक दिनमा विवाद समाधानको प्रयास तथा पार्टीलाई फुटबाट जोगाउनका लागि खुमलटार, बालुवाटार तथा कोटेश्वरमा नेताहरूको लगातार सक्रियता देखिएको थियो। सचिवालय तथा स्थायी कमिटीमा रहेका नेता तथा केही मन्त्रीहरू सक्रिय रूपमा छलफलमा लागेका थिए। महासचिव विष्णु पौडेल, वरिष्ठ नेता माधव कुमार नेपाल, मन्त्रीहरू योगेश भट्टराई तथा घनश्याम भूषाल सहित प्रचण्डको सक्रियता देखाएका थिए। ओलीको सन्देश लिएर पौडेल बुधबार बिहान बारम्बार खुमलटार पुगे, केही तर्साउने गतिविधि गर्दै। तर रक्षात्मक बनेका ओलीले प्रचण्डलाई सचिवालयको बैठकपछि सार्न तयार भए बुधबारको बैठकमा सामेल हुने सन्देश पौडेल मार्फत पठाएका थिए। यसअघि ओलि पक्षका नेताहरूले सार्वजनिक रूपमै प्रचण्डको प्रस्ताव फिर्ता नभएसम्म संवाद नै नगर्ने खुला रूपमा बताउँदै आएका थिए। प्रचण्ड पक्षले पनि पेश भएको 19 पृष्ठ लामो प्रस्तावमा अर्को बैठकमा छलफल गर्ने गरी बुधबारको बैठक बस्न तयार रहेको सङ्केत दिएको र सोही अनुसार बुधबारको बैठक बस्न लागेको हो। पार्टी प्रवक्ता समेत रहेका प्रचण्ड पक्षका नेता नारायण काजी श्रेष्ठले सुरुदेखि नै आफूहरूको अडान अनुसार बैठक राख्न सफल भएको बताएका छन्। उनको भनाइको अर्थ ओलि पक्षलाई बैठकमा आउन बाध्य पारिएको भन्ने हो। यस्तै मन्त्री समेत रहेका नेता घनश्याम भूषाल नेताहरूले दुर्घटना टार्न सफल भएको बताएका छन्। उनले भने, नेताहरू सकारात्मक दिशामा काम गरिरहनु भएको छ, पार्टी फुटबाट जोगिएको छ र समस्या समाधान हुने आशा पलाएको छ। ओलि सहभागी नभए पनि सचिवालय बैठक बोलाउने तयारीमा जुटेको प्रचण्ड नेपाल समूहले प्रचण्डको प्रस्तावमाथि छलफल अघि बढाएर स्थायी कमिटिको बैठक हुँदै संसदीय दलको बैठकसम्म पुगेर ओलीलाई राजीनामा दिन बाध्य पार्ने रणनीति बनाएको थियो। तर पछिल्लो विकसित घटनाक्रममा प्रचण्ड नेपाल समूहको प्रस्तावमाथि अर्को बैठकमा छलफल गर्न तयार भएर केही सम्झौता गरेको देखिएको छ। हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपि शर्मा ओलि पक्ष रक्षात्मक बनेपछि पार्टीभित्रको सम्भावित दुर्घटना टरेको छ। पछिल्लो 24 घण्टामा नेताहरूको विभिन्न तहमा देखिएको सक्रियता तथा ओलि पक्ष आफ्नो अडानबाट केही पछि हटेपछि फुटको सङ्घारमा पुगेको नेकपाको विवाद तत्कालका लागि केही मत्थर हुने सङ्केत देखिएको छ। पार्टीका अर्का अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले पेश गरेको ओलीले एक पद छाड्नुपर्ने माग सहितको प्रस्ताव फिर्ता लिनुपर्ने अडानमा रहेका ओलि सचिवालय बैठकमा सहभागी हुन तयार भएका छन्। ओलीले बुधबार दिउँसो 1 बजेका लागि सचिवालय बैठकसँग बाजिने गरी बोलाएको मन्त्री परिषद बैठक 1 घण्टा पछि सारेर लचकता देखाएका हुन्। उनको यो निर्णय पछिल्लो 1.5 महिनामा रक्षात्मक रणनीति अन्तर्गत लिएको पहिलो निर्णय हो। मंगलबार ओलीले चिनिया राजदूत तथा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेका थिए। यस्तै प्रचण्डले पनि मंगलबार राष्ट्रपतिसँग भेट गरेका थिए। ओलि बुधबार बिहान पनि राष्ट्रपतिसँग भेटका लागि शीतल निवास गएका थिए। पछिल्लो एक दिनमा विवाद समाधानको प्रयास तथा पार्टीलाई फुटबाट जोगाउनका लागि खुमलटार, बालुवाटार तथा कोटेश्वरमा नेताहरूको लगातार सक्रियता देखिएको थियो। सचिवालय तथा स्थायी कमिटीमा रहेका नेता तथा केही मन्त्रीहरू सक्रिय रूपमा छलफलमा लागेका थिए। महासचिव विष्णु पौडेल, वरिष्ठ नेता माधव कुमार नेपाल, मन्त्रीहरू योगेश भट्टराई तथा घनश्याम भूषाल सहित प्रचण्डको सक्रियता देखाएका थिए। ओलीको सन्देश लिएर पौडेल बुधबार बिहान बारम्बार खुमलटार पुगे, केही तर्साउने गतिविधि गर्दै। तर रक्षात्मक बनेका ओलीले प्रचण्डलाई सचिवालयको बैठकपछि सार्न तयार भए बुधबारको बैठकमा सामेल हुने सन्देश पौडेल मार्फत पठाएका थिए।
यसअघि ओलि पक्षका नेताहरूले सार्वजनिक रूपमै प्रचण्डको प्रस्ताव फिर्ता नभएसम्म संवाद नै नगर्ने खुला रूपमा बताउँदै आएका थिए। प्रचण्ड पक्षले पनि पेश भएको 19 पृष्ठ लामो प्रस्तावमा अर्को बैठकमा छलफल गर्ने गरी बुधबारको बैठक बस्न तयार रहेको संकेत दिएको र सोही अनुसार बुधबारको बैठक बस्न लागेको हो। पार्टी प्रवक्ता समेत रहेका प्रचण्ड पक्षका नेता नारायण काजी श्रेष्ठले सुरुदेखि नै आफूहरूको अडान अनुसार बैठक राख्न सफल भएको बताएका छन्। उनको भनाइको अर्थ ओलि पक्षलाई बैठकमा आउन बाध्य पारिएको भन्ने हो। यस्तै मन्त्री समेत रहेका नेता घनश्याम भुसाल नेताहरूले दुर्घटना टार्न सफल भएको बताएका छन्। उनले भने नेताहरू सकारात्मक दिशामा काम गरिरहनु भएको छ, पार्टी फुटबाट जोगिएको छ र समस्या समाधान हुने आशा पलाएको छ। ओलि सहभागी नभए पनि सचिवालय बैठक बोलाउने तयारीमा जुटेको प्रचण्ड नेपाल समूहले प्रचण्डको प्रस्तावमाथि छलफल अघि बढाएर स्थायी कमिटिको बैठक हुँदै संसदीय दलको बैठकसम्म पुगेर ओलीलाई राजीनामा दिन बाध्य पार्ने रणनीति बनाएको थियो। तर पछिल्लो विकसित घटनाक्रममा प्रचण्ड नेपाल समूहको प्रस्तावमाथि अर्को बैठकमा छलफल गर्न तयार भएर केही सम्झौता गरेको देखिएको छ। हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपि शर्मा ओलि पक्ष रक्षात्मक बनेपछि पार्टीभित्रको सम्भावित दुर्घटना टरेको छ। पछिल्लो 24 घण्टामा नेताहरूको विभिन्न तहमा देखिएको सक्रियता तथा ओलि पक्ष आफ्नो अडानबाट केही पछि हटेपछि फुटको सङ्घारमा पुगेको नेकपाको विवाद तत्कालका लागि केही मत्थर हुने सङ्केत देखिएको छ। पार्टीका अर्का अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले पेश गरेको ओलीले एक पद छाड्नुपर्ने माग सहितको प्रस्ताव फिर्ता लिनुपर्ने अडानमा रहेका ओलि सचिवालय बैठकमा सहभागी हुन तयार भएका छन्। ओलीले बुधबार दिउँसो 1 बजेका लागि सचिवालय बैठकसँग बाजिने गरी बोलाएको मन्त्री परिषद बैठक 1 घण्टा पछि सारेर लचकता देखाएका हुन्। उनको यो निर्णय पछिल्लो 1.5 महिनामा रक्षात्मक रणनीति अन्तर्गत लिएको पहिलो निर्णय हो। मङ्गलबार ओलीले चिनिया राजदूत तथा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेका थिए। यस्तै प्रचण्डले पनि मङ्गलबार राष्ट्रपतिसँग भेट गरेका थिए। ओलि बुधबार बिहान पनि राष्ट्रपतिसँग भेटका लागि शीतल निवास गएका थिए। पछिल्लो एक दिनमा विवाद समाधानको प्रयास तथा पार्टीलाई फुटबाट जोगाउनका लागि खुमलटार, बालुवाटार तथा कोटेश्वरमा नेताहरूको लगातार सक्रियता देखिएको थियो। सचिवालय तथा स्थायी कमिटीमा रहेका नेता तथा केही मन्त्रीहरू सक्रिय रूपमा छलफलमा लागेका थिए। महासचिव विष्णु पौडेल, वरिष्ठ नेता माधव कुमार नेपाल, मन्त्रीहरू योगेश भट्टराई तथा घनश्याम भुसाल सहित प्रचण्डको सक्रियता देखाएका थिए। ओलीको सन्देश लिएर पौडेल बुधबार बिहान बारम्बार खुमलटार पुगे, केही तर्साउने गतिविधि गर्दै। तर रक्षात्मक बनेका ओलीले प्रचण्डलाई सचिवालयको बैठकपछि सार्न तयार भए बुधबारको बैठकमा सामेल हुने सन्देश पौडेल मार्फत पठाएका थिए। यसअघि ओलि पक्षका नेताहरूले सार्वजनिक रूपमै प्रचण्डको प्रस्ताव फिर्ता नभएसम्म संवाद नै नगर्ने खुला रूपमा बताउँदै आएका थिए। प्रचण्ड पक्षले पनि पेश भएको 19 पृष्ठ लामो प्रस्तावमा अर्को बैठकमा छलफल गर्ने गरी बुधबारको बैठक बस्न तयार रहेको सङ्केत दिएको र सोही अनुसार बुधबारको बैठक बस्न लागेको हो। पार्टी प्रवक्ता समेत रहेका प्रचण्ड पक्षका नेता नारायण काजी श्रेष्ठले सुरुदेखि नै आफूहरूको अडान अनुसार बैठक राख्न सफल भएको बताएका छन्। उनको भनाइको अर्थ ओलि पक्षलाई बैठकमा आउन बाध्य पारिएको भन्ने हो। यस्तै मन्त्री समेत रहेका नेता घनश्याम भुसाल नेताहरूले दुर्घटना टार्न सफल भएको बताएका छन्। उनले भने नेताहरू सकारात्मक दिशामा काम गरिरहनु भएको छ, पार्टी फुटबाट जोगिएको छ र समस्या समाधान हुने आशा पलाएको छ। ओलि सहभागी नभए पनि सचिवालय बैठक बोलाउने तयारीमा जुटेको प्रचण्ड नेपाल समूहले प्रचण्डको प्रस्तावमाथि छलफल अघि बढाएर स्थायी कमिटिको बैठक हुँदै संसदीय दलको बैठकसम्म पुगेर ओलीलाई राजीनामा दिन बाध्य पार्ने रणनीति बनाएको थियो। तर पछिल्लो विकसित घटनाक्रममा प्रचण्ड नेपाल समूहको प्रस्तावमाथि अर्को बैठकमा छलफल गर्न तयार भएर केही सम्झौता गरेको देखिएको छ।